क्लास 10 SEE इक्जामको लागि मैले पिरामिडको बारेमा पढाउन गइरहेको छु। हजुरहरूले ध्यान दिएर सुन्नुहोला र अर्को नेक्स्ट भिडियोमा पनि म अपडेट गर्ने नै छु। मेरो नाम भरत कुमार सिरावती, हजुरहरूले सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र मैले पिरामिडको बारे, पिरामिड कस्तो खालको, स्क्वायर बेस पिरामिडको, स्क्वायर बेस भएको। स्क्वायर बेस भनेको कस्तो खालको भने अब बेसमा स्क्वायर भएको, यो चाहिँ स्क्वायर छ हो। यहाँ के हुन्छ भने चारवटा लाइन इक्वल भएको लाइन, जुन चाहिँ हामीले लेन्थ एए लेख्न सक्छौँ। यो चाहिँ यो जोड्यो भने यहाँ के बन्न सक्छ, ट्रायङ्गल बन्न सक्छ। यहाँ जब 90 डिग्री, यो भागलाई हामीले एल भन्न सक्छौँ। पछि यसरी जोडिएर यो सेन्टर हुन्छ। यो सेन्टर हो भने यहाँबाट के हुन्छ, जोडिन्छ, प्रत्येक ट्रायङ्गलहरू जोडिन्छ सेन्टर। यो बिचबाट जुन यो हाइट बन्ने हो, यो हाइटलाई भर्टिकल हाइट भन्छन्, यो हाइटलाई सेलेन्ट हाइट, यस्तो छड्के भएर जाने हो। अब यो चाहिँ के गरौँ, ट्रायङ्गल जोडौँ, यहाँ पनि ट्रायङ्गल जोडौँ, यहाँ पनि ट्रायङ्गल बनाऊँ। ट्रायङ्गल बनाइसकेपछि यहाँ हाइट, यो पनि हाइट, यहाँ पनि हाइट जोडिदिउँ हो। यहाँ हाइट जोडिसकेपछि यो ट्रायङ्गल पहिला सुरुमा यो ट्रायङ्गलको एरिया निकालौँ है। यो ट्रायङ्गल एरिया, यसको के हुन्छ, बेस, यो के हो, हाइट। ल एरिया निकाल्दा यो ट्रायङ्गलको एरिया भन्नुहोस् त, 1/2 बेस इन्टु हाइट हुन्छ। यो ट्रायङ्गल बेस इन्टु हाइट। अब त्यस्तै यहाँ बेस नभएर यहाँ के दिएको छ, यहाँ चाहिँ जब 90 डिग्री छ, यसलाई के भन्ने, एल, यो भागलाई के भन्ने, ए भन्ने। यो बेस भयो, यो एल भयो। यसको एरिया निकाल्दा 1/2 बेस भनेको ए इन्टु एल हुने भयो। एल भनेको सेलेन्ट हाइट भएर जान्छ। यसमा कतिवटा ट्रायङ्गल, यो पनि एल हो, यो पनि एल हो, तर यो भागलाई इजेज भन्छन्। इजेज भनेको प्रत्येक किनाराबाट गएको, प्रत्येक कुनाबाट गएको लाइनलाई इजेज भन्छ। यो कुनाबाट यहाँदेखि यहाँसम्म जोडियो, यहाँदेखि यहाँसम्म जोडियो, इजेज हो, यहाँदेखि यहाँसम्म जोडियो, इजेज। प्रत्येक कुनाबाट गएको लाइन इजेज हुन सक्छ, हुन्छ। अब यो भागलाई एल हो, यो जोड्यौँ भने यसमा के हुन्छ, एउटा स्टिक हुन्छ, यो यहाँ जोडिन्छ, यो यहाँ जोडिन्छ, यो भागलाई एल भन्ने हो। अहिले म त्यसको बारेमा, पिरामिडको बारेमा पनि अहिले लेख्छु, स्क्वायर बेस पिरामिडको। यसमा के हुन्छ भने यो पिरामिडमा जसलाई हामीले वरिपरिको भागलाई एलएसए भन्छौँ, lateral surface area, triangular surface पनि हुन्छ, ट्रायङ्गुलर सर्फेस। ट्रायङ्गुलर सर्फेस कतिवटा छन्, 1 2 3 4। तर यो र यो गर्ने होइन है, यो पुरै होल गर्ने हो। यो ट्रायङ्गलहरू चारवटा हुन्छन्, चारवटा, 4। अब जम्मा सर्फेस कति भयो, सर्फेस मात्र कति भयो, 1 2 3 4, यो बिचको भागलाई 5, जो प्लेन सर्फेस सम्म परेको भागलाई सर्फेस। अब एलएसए, यो ट्रायङ्गुलर सर्फेसलाई जसलाई के भन्न पनि सक्छौँ हामीले, यसलाई एलएसए पनि भन्न सक्यो है, एलएसए, लेटरल सर्फेस एरिया। मानव एउटा ट्रायङ्गलको एरिया निकाल्यौँ भने एरिया अफ वान ट्रायङ्गल है, एरिया अफ वान ट्रायङ्गल, एउटा ट्रायङ्गलको एरिया निकाल्यो भने 1/2 इन्टु बेस भनेको ए इन्टु हाइट भनेको के हो, एल हो यो ट्रायङ्गलको। अब जसलाई L lateral surface area LSA, LSA निकाल्ने फर्मुला के हो भने कतिवटा ट्रायङ्गल छन्, 1 2 3 4, 4 इन्टु चारवटा ट्रायङ्गल इन्टु एउटा ट्रायङ्गल एरिया कति छ, 1/2 ए इन्टु एल हुने भयो। टूले यसलाई काट्यो भने कति जा, टू जा, 2 एएल।
Lateral surface area 2AL। TSA फेरि टोटल सर्फेस एरिया, जसलाई बेसको भाग जोड्यो भने टोटल भयो 1 2 3 4 एलएसए आयो। अनि यसमा चाहिँ area base plus LSA। Area base भनेको के हो? यो एरिया स्क्वायरको एरिया भन्नु पनि पाइयो। एरिया अफ स्क्वायर भनेको A square, A into A plus LSA भनेको 2AL यसमा हुन्छ। अब यसमा एल कसरी निकाल्ने, ए कसरी निकाल्ने, यो सम्बन्धी अहिले म लेख्दैछु। त्यो सम्बन्धी सम्पूर्ण ध्यान दिएर सुन्नुहोला। एलएसए निकाल्नको लागि लेटरल सर्फेस एरिया एलएसए एउटा स्क्वायर बेस पिरामिड आकारको बनाऊँ। स्क्वायर बेस पिरामिड चारवटा साइड बराबर छन् हो। यसको चाहिँ एउटा पिरामिड बनाउनु पर्यो, स्क्वायर आकारको पिरामिड, जसलाई यहाँ चाहिँ पिरामिड स्क्वायर बेस पिरामिड, बेसमा के छ? ए छ, यो ए छ। अब यहाँबाट कुनै यहाँ लाइन जोडिदिउँ हो। अब यो लाइन यहाँ जोड्नु पर्यो, सिधा लाइन। सिधा लाइन जोड्नको लागि एकछिन मैले स्केलको प्रयोग गरेँ। यहाँ जब 90 डिग्री भन्छ, यो एङ्गल 90 डिग्री हुन्छ। भर्टिकल हाइट भनेको यसको सिधा यहाँ सेन्टर भयो भने यो भर्टिकल, जसलाई यसलाई के भन्छन्? Vertical height. Vertical height, vertical हाइटलाई हामीले एचले जनाउँ। यो भागलाई भन्छन् स्लेन्ट हाइट। स्लेन्ट हाइट जो छड्के हुन्छ नि, अलि सिधा छड्के छ, यो त सिधै हुन्छ बिच सेन्टरमा, जसलाई हामीले एलले जनाउँछ। यो भागलाई भन्छन् इजेज। इजेज भनेको किनाराको भाग, प्रत्येक कुनाबाट गएको लाइन इजेज हो, जसलाई ई भन्ने हो है। अब यो ए छ भने यसको हाफ हुने भयो, यो पुरा ए छ भने यो चाहिँ के हुने भयो? ए बाई टू। अब चाहिँ हामीले मैले मानौँ यो पाइथागोरस अनुसार 90 को अपोजिट एच, थिटाको अपोजिट पी, यो बी, एच स्क्वायर बराबर P square plus B square हुन्छ पाइथागोरस थ्योरम अनुसार। 90 डिग्री जो राइट एङ्गल भन्छ, राइट एङ्गल भन्छ। यहाँ ए, एल र एच भयो भने सबै भाग निकाल्न सकिन्छ। अब एचको सट्टा यहाँ के छ त? एल छ। पीको सट्टा के छ? एच छ। अनि बी भनेको यो भाग, यो भाग के छ त? ए बाई टू छ, ए बाई टू छ हो, ए बाई टू। अब यसमा पाइथागोरस अनुसार एच स्क्वायर बराबर P square plus B square, Pythagoras theorem. H भनेको कुन हो? एच भनेको यो एललाई जनाउने हो फेरि है, यो एल, एल स्क्वायर। अनि पी भनेको कुन हो? एच स्क्वायर प्लस बी भनेको ए बाई टूको होल स्क्वायर। एल निकाल्नु पऱ्यो भने यता के हुन्छ? Under root H square plus A by टूको whole square. हामीले के निकाल्ने? एल निकाल्ने, स्लेन्ट हाइट। स्लेन्ट हाइट निकाल्ने formula H square plus A by टूको whole square. हामीले एल निकाल्दा प्लस गर्नुपर्छ। यो एल निकाल्दा पर्पेन्डिकुलर भनेको भर्टिकल हाइट प्लस अनि यो बेस ए बाई टू। यो पुरा हो भने यो फेरि आधा हो नि त, यो पुरा छ नि त, यहाँ सेन्टरमा छ, सेन्टरदेखि यहाँसम्म भयो, यो पुरा भागको आधा हुने भयो ए बाई टू। मानव यहाँ 50 सिएम भए, यहाँ 25, यहाँ 30 सिएम भए 15 सिएम हुने भयो। 15, 30 अपन टू भन्यो भने 15। स्लेन्ट हाइट पछाडि के चाहियो? हाइट निकाल्नु पर्यो। कुन हाइट? भर्टिकल हाइट। हाइट जसलाई हामीले एच लेखेको छौँ यहाँ, भर्टिकल हाइटलाई केबाट घटाउनु पर्छ भने यो निकाल्नलाई यो र यो प्लस गर्ने। अब हामीले के निकाल्ने? यो एच निकाल्न लागि एल स्क्वायरबाट घटाउनु पर्छ। L square minus A by टूको whole square.
अब बेस एरिया निकाल्ने, ए एरिया बेस, ए एरिया होइन, एरिया भने त ए इन्टु ए भयो। के निकाल्नु पर्छ भने इक्वल साइड जुन चाहिँ बेसको लेन्थ निकाल्न, लेन्थ अफ बेस है, लेन्थ अफ बेस जो चाहिँ ए निकाल्नु पर्यो। ए निकाल्नु लागि अन्डर रुट ए निकाल्नु लागि यहाँ टु बाहिर हुन्छ, टु बाहिर हुन्छ, तर के निकाल्ने? एल स्क्वायरबाट घटाउने, L square minus H square। यो कसरी भयो म अहिले प्रुभ गरिदिन्छु। यसको चाहिँ भिडियो सम्पूर्णले राम्रोसँग ध्यान दिएर सुन्नुहोला, राम्रोसँग बुझ्नुहुनेछ। यो चाहिँ मानौँ त्यहाँ मैले सुरुमा यहाँ लेखेको छु एल स्क्वायर बराबर H square plus A by टूको whole square. यो एल स्क्वायर एच स्क्वायर यता आउँदा माइनस हुन्छ ए बाई टूको होल स्क्वायर। अब यसमा चाहिँ हामीले रुट राख्यौँ भने L square minus H square, यसमा पनि रुट राख्यौँ भने ए बाई टूको होल स्क्वायर हो। यो र यो कट्छ, फेरि यसको कट्दैन नि, छुट्टा छुट्टै छ, यसको होल भयो एउटै, जस्तै एल माइनस एचको होल पावर टू भइदियो भए यो रुट कट्छ, नभए कट्दैन। Root L square minus H square A upon two, two M डिभाइडमा भए यता मल्टिप्लाई हुन्छ, two under root L square minus H square बराबर ए। ए भनेको यसको लेन्थ निकाल्नुलाई यो, फेरि यो होइन नि, फेरि यसको यो साइड हो, यो साइड, यो साइड निकाल्नु लागि यो फर्मुला युज हुन्छ, यो फर्मुला युज हुन्छ। मैले अघि चाहिँ एलएसए लेखेको, लेटरल सर्फेस एरिया भनेको यसको वरिपरिको भाग, तल बेस भाग भनेको टिएसए मात्र जोडिन्छ, नभए जोडिन्न। यसको यहाँ चाहिँ उ गरिदिएँ, यो राम्रोसँग ध्यान दिएर लेख्नु होला। अब पहिला एरिया बेस फेरि लेखेँ, एरिया बेस जसलाई A square, base area A into A multiply A square, lateral surface area, अब त ट्रायङ्गुलर अर ट्रायङ्गुलर सर्फेस भन्छ, ट्रायङ्गुलर सर्फेस जसलाई ट्रायङ्गुलर सर्फेस एरिया, यसको फर्मुला हुन्छ 2AL, मैले अघि नै लेखिसकेँ। Total surface area, total surface area के हुन्छ भने बेस एरिया र एलएसए जोडिन्छ, एरिया बेस हो। यसको टिएसए भनेको वरिपरिको चारवटा ट्रायङ्गल छन् अनि बेसको जोड्यो भने टिएसए भयो, Area base plus LSA। Area base भनेको ए स्क्वायर 2AL। Volume, यसको भोल्युम निकाल्नु पर्यो भने volume of pyramid, volume of pyramid यो सबै पिरामिडको 1/3 A square H 1/3, volume of pyramid V बराबर 1/3 A square H। 1/3 अर्को कोनमा पनि लाग्छ, 1/3 पाइ आर स्क्वायर एच हुन्छ, त्यहाँ पाइ हुन्छ, यहाँ चाहिँ के हुन्छ पिरामिडमा A square H, base area into height 1/3। यो 6 एम हो है, 16 होइन। Total surface area of the pyramid shown in the adjoining figure 96 दिएछ टिएसए, जो चाहिँ 6 6, यो पनि साइड 6 हो, यो पनि साइड 6 हो, इक्वल लेन्थ अथवा इक्वल बेस कति छ 6 एम। सोलुसन पहिला गिभन लेखौँ, Write the formula find the volume of pyramid. A नम्बरको volume of pyramid, volume of pyramid V बराबर 1/3 A square H हुन्छ फर्मुला। अब बी नम्बरको सोलुसन मैले गिभन लेख्छु, length of base, length of base भनेको बेसको लेन्थ चाहिँ कति छ भने चाहिँ 6 छ, यो पनि 6 हो। यो कस्तो भने एरिया बी स्क्वायर हामीले निकाल्छौँ नि, जस्तै एल स्क्वायर एरिया होइन, स्क्वायर एल स्क्वायर। तर हामीले अहिले यसमा पिरामिडमा के मान्छौँ? अहिले ए मान्छौँ। लेन्थ अफ बेसलाई A is equal to 6 cm। Total surface area दिएको छ। टोटल सर्फेस एरिया टिएसए 96। टिएसएको फर्मुला हुन्छ ए स्क्वायर प्लस 2AL बराबर 96। ए भनेको 6को स्क्वायर प्लस 2 इन्टु ए भनेको 6 इन्टु एल जस्ता तस्तै। एल निकाल्नु पर्यो, सेलेन्ट हाइट निकाल्नु भनेको छ। 6को स्क्वायर 36, 2 6 जा 12 L is equal to 96। 12 L, फेरि यो जोड्न मिल्दैन, यहाँ एल छ भने यहाँ एल हुनु पऱ्यो नि फेरि जोड्नुको लागि, किनभने दुइटै ऊ हुनु पऱ्यो, लाइक टर्म हुनु पऱ्यो, अनलाइक। यो त नम्बर छ, यसको पछाडि एल छैन, यो चाहिँ उता लिएर घटाइदिने। 96 36 घटाइदिने, 12 एल बराबर घटायो भने 60 भयो। एल बराबर 60 अपन 12, 12 कति जा? 5 जा। जो एल भनेको सेलेन्ट हाइट, सेलेन्ट हाइट जसलाई एल भन्छौँ 5 सिएम। यसको एन्सर भयो। अब सी नम्बरमा भोल्युम निकाल भन्ने छ। भोल्युम निकाल्नु लागि के चाहियो हामीलाई? भोल्युम निकाल्न फर्मुला 1/3 ए त छ, अब एच चाहियो। एच कहीँ छ यहाँ दिएको छैन। हो, यो एच निकाल्नु पर्यो, यो भाग निकाल्नु पर्यो, 90 डिग्री चाहियो। यो एल कति आयो? 5 सिएम। यो 6 हो भने कति सिएम? 3 सिएम हुन्छ। अब एल निकाल्ने फर्मुला, ए हाइट निकाल्ने, कुन निकाल्ने? भर्टिकल हाइट, भर्टिकल हाइट जसलाई एच निकाल्ने formula under root L square minus A by टूको whole square. L भनेको हाम्रो यहाँ 5 आएछ, 5 राखिदिने, ए भनेको यो 6 राखिदिने, अपन 2 भनेको नै 3 सिएम हुन्छ, यो 3 नै हो। 5 सिएम, 5को स्क्वायर 25, यसले यसलाई काट्दा 3 भयो, 6को आधा 3 भयो, त्यो 3को स्क्वायर कति गर्ने त फेरि 9, 2ले 6लाई काट्यो भने 3 बच्यो, फेरि त्यो रहेको 3लाई स्क्वायर गऱ्यो भने 9, 25मा 9 घटाउँदा 16 भयो, यो भनेको 4 सिएम। अब भोल्युम निकाल्न सक्छ हामीले सी नम्बर भोल्युम, यो सी नम्बरको क्वेसन हो। क्वेसन यही प्याटर्न गरेर एसीको क्वेसन सोध्ने गर्छ। भोल्युम अफ पिरामिड, पिरामिडको फर्मुला 1/3 ए स्क्वायर एच हुन्छ। 1/3 A square H, 1/3 जस्ता तस्तै ए भनेको 6को स्क्वायर, एच भनेको 4, 1/3 6को स्क्वायर 36 इन्टु 4। पहिले स्क्वायर गर्ने, फेरि यसलाई काट्न मिल्दैन, फेरि 3 2 जा गरेर फेरि स्क्वायर गर्ने, त्यस्तो हुँदैन। पहिले स्क्वायर अनि मल्टिप्लाई डिभाइड, 3ले यसलाई काट्दाखेरि 12 जा, 3 कति जा? 3 12 जा 36। अब यहाँ नजिक 12 रह्यो, 4 रह्यो, 12 4 जा 48 सिएम क्युब। भोल्युममा क्युब, लेन्थ अफ बेसमा सिएम, एरियामा स्क्वायर हुन्छ। यति नै एन्सर फाइनल भयो सबै, यो कम्प्लिट एन्सर। हजुरहरूले यो भिडियो राम्रोसँग हेर्नुहोला। यसमा के दिएको छ भने volume of the square base pyramid अरे। यो volume of the square base पिरामिडमा volume दिएछ 1720 cm cube and vertical height, slant height र भर्टिकल हाइट भन्ने फरक हो। भर्टिकल भनेको सिधा अनि सेलेन्ट हाइट भने अलिक छड्के हो। भर्टिकल हाइट दिएको छ। Write the formula to find the volume of square base pyramid, formula लेख भने सोल्युसन ए नम्बरको volume of pyramid, volume of पिरामिडको formula भी बराबर 1/3 A square H। Find area of triangular surface of the pyramid. Triangular surface भनेको एलएसए नै हो। ट्रायङ्गुलर सर्फेस भोल्युम दिएछ, अब भोल्युमबाट गरौँ। बी नम्बरमा भोल्युम अफ, अर्को दिएछ भर्टिकल हाइट। पहिला सुरुमा भर्टिकल हाइट लेखौँ। भर्टिकल हाइट जसलाई भर्टिकल हाइटलाई हामीले एचले जनाउँछ। 9 cm vertical height 9 cm हो भने भोल्युम अफ पिरामिड दिएको छ। Volume of pyramid, volume of पिरामिडको दिएको छ 1728 cm cube. अब पिरामिडको भोल्युम 1/3 A square H 1728, 1/3 A भनेको छ कहीँ छैन, निकाल्ने हो। ए स्क्वायर हाइट कति छ? 9, 1728, 3ले 9लाई काट्न पाइयो, 3 3 जा 9, 3 3 जा 9। अब यहाँ कति रह्यो? 3 A square, 3 1 जा 3 A square 1728, A square बराबर 1728, यो 3 कहाँ गयो? डिभाइडमा। ए स्क्वायर बराबर 3ले अब यसलाई डिभाइड गर्दा 3 5 जा 15, 3 5 जा 15, 2 22 होइन, 3 5 जा 15, 17मा कति बज्यो? 2 22, 3 7 जा 21, फेरि 18, 3 6 जा 576। A square is equal to 576 भनेको 24को स्क्वायर हुन्छ। ए र यो कट्यो, लेन्थ अफ बेस, लेन्थ अफ बेस जसलाई ए बराबर कति? 24 cm। Length of base हो भने यहाँ हामीलाई triangular surface, area of triangular surface निकाल्नु पर्नेछ। एलएसए निकाल्न एल चाहियो, फेरि एल निकाल्नको लागि हामीलाई फर्मुला फेरि स्लेन्ट हाइट चाहियो। स्लेन्ट हाइट जसलाई एल, एल बराबर अन्डर रुट के हुन्छ? एल निकाल्न लागि H square plus A by टूको whole square. L निकाल्दा प्लस गर्नुपर्छ है, एच स्क्वायरबाट प्लस गर्नुपर्छ। एच भनेको हाइट कति छ? 9, 9को स्क्वायर। ए भनेको हामीले यहाँ 24 निकाल्यौँ, 24 अपन टूको होल स्क्वायर। अब ए 9 भनेको 81 हो, यसले यसलाई काट्यो भने 12 जा हुन्छ, 12 रहन्छ, यसले डिभाइड गर्यो 12 हो, 12को स्क्वायर 144। यो जोड्यो भने 4 1 जोड्यो 5, 12 20 अनि 225 हुन्छ। 225 भनेको 15को स्क्वायर, यो कट्यो 15 cm आउँछ। हामीले एलएसए निकाल्नु पर्यो, लेटरल सर्फेस एरिया, यो बीको पुरै हो है। 2AL, 2A भनेको कति छ? 24 इन्टु एल भनेको 15, 15 2 जा 30, 30 into 24, 30 into 24, 3 4 जा 12 हो, 3 2 6 7, 720 आउँछ cm square. LSA भनेको area of triangular surface, triangular surface भनेको ट्रायङ्गल चारवटा हुन्छ नि त, त्यसको एरिया भन्नु नै 2AL। अब सी नम्बरमा कम्पेयर गरौँ भनेको छ। कम्पेयर गर्दाखेरि एरिया बेस, बेसको एरिया निकाल्ने अनि area of triangular surface S यो राखेर हामीले कम्पेयर गर्दा रेसियोमा निकाल्न मिल्छ, घटाउन पनि मिल्छ। एरिया बेस, एरिया बेस जसलाई A square, area of square भन्ने भयो। एरिया बेसको ए भनेको कति? 24को स्क्वायर, 24 भनेको 576 cm square. अब कम्पेयर the भनेको the ratio of area base and LSA. Area base कति छ? 576 अपनमा एलएसए कति आयो? 720। यसलाई कटाइदिउँ, टूले कट्छ, 2 2 जा 4, 1 बज्यो 17, 2 8 जा 16, 1 बज्यो, 2 8 जा 16, 2 कति जा, 2 3 जा 6, 2 6 जा 12, 2 0 जा 2 ले कट्छ, 2 1 जा 2 4 जा 2 4 जा 2 कति जा 2 180 जा 2 72 जा 2 92 जा, यसले 72 हो, 72 र 90 लाई 72, 2 कति जा 36 जा 2 45 जा। अब 45 र 36 लाई कुनले जान्छ? 3 जान्छ, 3 12 जा 3 15 जा, फेरि 12 4 3 4 जा 12 3 5 जा 15। यसको रेसियो 4:5 आउँछ। हामीले यसरी काटेर हुन्छ, एक्ज्याक्ट नम्बर काटेर गरौँ छ कि फ्याक्टराइज गरेर यसरी काटेर 4/5 4:5 रेसियोमा आउँछ। एन्सर नै यही हो। सर सुन्नु होला, क्वेसन नम्बर 5 मा एसीमा आउने क्वेसन हो। The area of triangular surface of the square base pyramid. Triangular surface भनेको एलएसए दिएको छ। The length of side of base, बेसको side भनेको ए दिएको छ, लेन्थ अफ बेस 10 cm। ए नम्बरमा के छ भने फर्मुलाले area of triangular surface, area of triangular surface भनेको जसलाई एलएसए नै भन्छ, 2AL formula हो। अब बी नम्बरको फाइन्ड भोल्युम अफ पिरामिड, पहिला दिएको अनुसारले गर्नु। Length of side of base, length of side, length of side कसको? बेसको, जसलाई ए भन्ने 10 cm। The area of triangular surface जसलाई एलएसए भनेको छ 260 cm cube, 260 दिएको छ। अब यसमा चाहिँ भोल्युम निकाल्दा फर्मुला पहिला चाहिँ एलएसए को फर्मुला के हुन्छ? 2AL, 260 नै हो। 2A भनेको 10, एल निकाल्नु पर्यो 260 जस्ता तस्तै, 2 10 जा 20 L, 260 L भनेको 260 अपन 20 गऱ्यो भने 0 0 कट्यो, 2 कति जा, 2ले यसलाई काट्यो भने 13 जा। स्लेन्ट हाइट, स्लेन्ट हाइट जसलाई एल बराबर 13 cm। अब एल निकाल्यो भने भोल्युममा त 1/3 ए स्क्वायर, ए छ एच चाहियो, एच भनेको भर्टिकल हाइट, भर्टिकल हाइट जसलाई एच निकाल्नु पर्यो, under root L square minus A by 2 को होल स्क्वायर। एल भनेको 13 को स्क्वायर, ए भनेको 10 अपन 2 को होल स्क्वायर, 13 को स्क्वायर 169, योले यसलाई काट्यो 5 जा भयो, 5 को स्क्वायर 25 घटायो भने 144, यो भने 12 cm हुन्छ। अब भोल्युम अफ पिरामिड, बी नम्बरको भोल्युम अफ पिरामिड, यो बिए हो, भोल्युम अफ पिरामिड निकालौँ। Volume of pyramid 1/3 A square H, 1/3 A भनेको कति छ यहाँ चाहिँ 10 छ, इन्टु 10 को स्क्वायर, हाइट कति छ 12, यहाँ स्क्वायरमा गर्दैन, यहाँ 4 जा हुन्छ, 3 4 जा 12, 10 को स्क्वायर 100 इन्टु 4 कति भयो 400 cm cube. अब सी नम्बरमा के भनेछ भने डज आरएस 200 अरे सफिसियन्ट, 200 ले पुग्छ कि पुग्दैन भने to paint the total surface area of the pyramid, total surface एरियामा 200 ले आरएस पुग्छ कि पुग्दैन, त्यसको एउटाको रेट दिएछ पर स्क्वायर सेन्टिमिटर भनेको 1 सेन्टिमिटर पर भनेको 1 cm square बराबर 50 पैसा, पैसालाई ए आरएस होइन है 50 पैसा, यो ए आरएस 50, ए 50 पैसालाई आरएसमा लिनु पर्यो, 50 पैसा भनेको 0.5 हो। यहाँ भनेको छ 200 रुपियाँ सफिसियन्ट पुग्छ कि पुग्दैन भने to paint the total surface area, total surface एरियामा त्यो।
स्क्वायर बेस पिरामिडको टोटल सर्फेस एरियामा 200 रुपियाँले पेन्ट गर्नु पुग्छ कि पुग्दैन भने, जस्तै 1 सिएम बराबर 50 पैसा छ, 1 cm square is equal to 50 पैसा छ। यो पैसा भनेको आरएसमा 50 अपन कति गर्नु पर्यो? 100। यो रुपिजमा जाने भयो है। यो भनेको 0.5 आरएस 0.5 नै हुने भयो, पछाडि लेखेँ 0.5 रुपिज भयो। अब यसमा के गर्ने भने टोटल सर्फेस एरिया टिएसए निकाल्ने formula A square plus 2AL। A भनेको कति छ त? 10को स्क्वायर। 2AL भनेको के हो? ए ट्रायङ्गुलर सर्फेस भनेको एलएसए है। 2AL भनेको एलएसए हो, 2AL भनेको एलएसए। एलएसए कति दिएको छ त हामीलाई? ए एलएसए 260 प्लस गर्ने, 2AL भनेको ठाउँमा पुरै 260, 10को स्क्वायर 100, 260 जोड्यो भने 360 सिएम स्क्वायर। अब कस्ट दिएछ, टोटल कस्ट निकाल्दा एरिया इन्टु रेट छ। एरिया भनेको ए भनेको 360 इन्टु रेट भनेको 0.5, यसको आउँछ 360 इन्टु 5 गऱ्यो भने 180 रुपियाँ आउँछ, 180 रुपियाँ। तर 200 रुपियाँले पुग्छ पुग्दैन भन्यो, तर यहाँ चाहिँ आयो 180। मानव एउटा कुनै घरको वरिपरिको लेन चाहिँ अनुमानले मानव 200 मिटरले, 200 मिटर लेन छ भन्यो, तर नाप्दाखेरि कति आयो? 150 आयो। त के हुनसक्छ त? 200 मिटर चाहिँ अनुमानले भन्यो र नाप्दाखेरि 150 भयो, तर 50 मिटर के छ? पुगेन। 50 मिटर के 50 मिटर पुगेन हो। यस्तै पनि दुई, तर हिसाब आयो 180, तर 200 मिटर अनुमानले पुग्छ भनिदियो अरे, तर सफिसियन्ट कति भयो? इनसफिसियन्ट है। सफिसियन्ट 200मा 180 घटायो भने आरएस 20 रुपियाँ कम भयो भने 20 रुपियाँ के भयो? कम पर्यो, लेस भयो, पुगेन हो। इनसफिसियन्ट भनेको 200 माइनस 180 20, 200 त्यहाँ भन्यो तर आयो 180, घटाइदियो भने 20 कम भयो। यसको एन्सर नै। हजुरहरूले साथ दिनुहोला, यस्तै भिडियो म अर्को च्याप्टरमा पढाउने छु। पिरामिडको पनि मैले दुईवटा क्वेसन दुई तिनवटा गरेँ र अर्को नेक्स्ट भिडियोमा मैले फेरि ल्याउने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद।